सबभन्दा पहिलो कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको संस्थापनाको हिस्ट्री वा ब्याकग्राउन्डसँग थोरै जोड्छु। जस्तो नेपालको सन्दर्भमा विकास ब्याङ्कहरूको विकासको उत्कर्ष भनेको चाहिँ 64-65को समयदेखि विकास ब्याङ्कहरू ठुलो सङ्ख्यामा खुलेका हुन्। त्यति बेला जति बेला देशमा राजनीतिक रूपमा अस्थिर परिस्थिति थियो र कमर्सियल ब्याङ्कहरू खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क जस्ता सरकारी ब्याङ्कहरू ग्रामीण भेगमा सेवा प्रवाह गरिरहेका ब्याङ्कहरू त्यहाँबाट सुरक्षाका दृष्टिकोणले आफ्नो चाहिँ शाखा कार्यालयहरूलाई सहर केन्द्रित गरेर लगेका थिए। ठिक करिब करिब त्यही समयका वरिपरि चाहिँ विकास ब्याङ्कहरूको सबैभन्दा उत्कर्षको विकास भएको छ। त्यति बेला सम्भवतः राष्ट्र ब्याङ्कले कसरी सोचेको हुनुपर्छ भने नेपालमा ब्याङ्किङ प्रणालीको विकास हुनको लागि स्थानीय क्षेत्रमा नै त्यहीँका लगानीकर्ता, त्यहीँका ग्राहक र त्यहीँको परिवेशमा चाहिँ हुर्केका ब्याङ्कहरू भयो भने उनीहरू सस्टेन हुन सक्छन् र सेवा प्रवाह गर्न सक्छन् भन्ने दृष्टिकोणले विकास ब्याङ्कहरूको हकमा 4-10 जिल्ला, 1 देखि 3 जिल्ला, 1 जिल्ला र राष्ट्रिय स्तर गरेर विकास ब्याङ्कलाई पनि चारवटा खण्डमा लाइसेन्स दिएको अवस्था थियो, होइन। त्यति बेला एक जिल्ला 1 करोड मात्रै चुक्ता पुँजीले एक जिल्लामा ब्याङ्क खोल्न सक्थ्यो। त्यस्तै गरी 1 देखि 3 जिल्ला स्तरको चाहिँ ब्याङ्क खोल्न सक्थ्यो। त्यस्तै 4 देखि 10 जिल्ला कार्यक्षेत्र भनेको 10 जिल्लासम्मको चाहिँ सेवा विस्तार गर्न सक्थ्यो र अर्को नेसनल लेभलमा खुल्न सक्थ्यो। यसरी विकास ब्याङ्कलाई जियोग्राफिकल डिस्ट्रिब्युसनको आधारमा तल्लो तहसम्म पनि ब्याङ्किङ सेवा प्रवाह हुने स्थिति सुनिश्चित गर्ने उद्देश्यले विकास ब्याङ्कहरू खोल्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले ल्याएको थियो। त्यही क्रममा हामीहरू पनि खोलेको हो 64 सालमा। भने नेपालमा एउटा समय चाहिँ करिब करिब 79-80सम्मको सङ्ख्यामा विकास ब्याङ्कहरूको सङ्ख्या थियो। त्यसबाट अहिले खुम्चिएर हामी चाहिँ 17मा झरेका छौँ। कोही कमर्सियल ब्याङ्कमा मर्ज हुनुभयो, कुनै संस्थाहरू चाहिँ आफू आफूमा मर्ज भएर चाहिँ सङ्ख्या घट्दै गयो, होइन। कतिपय संस्थाहरू चाहिँ यो जस्तो नेपाली विकास ब्याङ्क जस्तो संस्थाहरू कोल्याप्स भएर पनि गयो। अनि यो परिवेश चाहिँ थियो। अब जहाँसम्म तपाईँले क्याटेगोरीको कुरा गर्नुहुन्छ, आजको दिनमा राष्ट्र ब्याङ्कले क, ख, ग, घ गरी चारवटा वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्स दिएर नियमन गर्दै आइरहेको अवस्था छ। र वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्क, फाइनेन्स कम्पनी र लघुवित्त वित्तीय संस्थाहरू। लघुवित्त वित्तीय संस्थाको आफ्नै स्पेसिफिक पर्पोज छ। उनीहरू चाहिँ लघुवित्त संस्थाहरूले सानो एकाइका लगानीहरू, सानो भ्यालुका लगानीहरू गरिरहनु भएको छ। उहाँहरू रुटमा पब्लिकसँग हुनुहुन्छ। कमर्सियल ब्याङ्क र विकास ब्याङ्क, फाइनेन्स कम्पनीका केही काम गर्ने नेचरहरू अलिकति फरक छन्। नभए कमर्सियल ब्याङ्क र विकास ब्याङ्कको हकमा कामैको सिलसिलामा पनि त्यति ठुलो भिन्नता छैन। अब यसमा पनि अहिलेको समय के छ, राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू र क्षेत्रीय स्तरका विकास ब्याङ्कहरूको दुईवटा वर्गका विकास ब्याङ्कहरू अहिले पनि बजारमा छन्, होइन। र यही परिवेशमा चाहिँ जहाँसम्म वर्गको विषय छ, हामीले के अरे एलसी खोल्न पाइँदैन, विकास ब्याङ्कले एलसी, इन्टरनेसनल एलसी खोल्न पाइँदैन र अर्को चाहिँ यो स्टकलाई धितो राखेर हाइपोथेकेसन कर्जा दिन पाइँदैन। यो बाहेक अरू सबै काम चाहिँ हामीले गर्न पाउँछौँ। त्यो बाहेक अरू चाहिँ सुनहरूको खरिद बिक्री गर्न पाइँदैन, होइन। ती बाहेक अरू करिब सबैजसो कामहरू विकास ब्याङ्कले पनि गर्न पाइन्छ। जहाँसम्म हजुरले भन्नुभएको विकास ब्याङ्कको हिजो कृषि विकास ब्याङ्क खोल्दा, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन खोल्दा त्यति बेलाको कन्सेप्ट के हो भने सर्टेन सेक्टरको डेभलपमेन्ट खोल्न खोलिएका ब्याङ्कलाई विकास ब्याङ्क भनिन्छ भनेर कृषिको विकास गरेर खोलेकोलाई कृषि विकास ब्याङ्क, वाणिज्यको विकास गरेर के अरे उद्योगको विकास गरेर खोलेको चाहिँ नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भन्ने कन्सेप्टमा हामी थियौँ भने अब पछिल्लो समय आएर चाहिँ सरकारी स्वामित्वमा भएको कृषि विकास ब्याङ्कले समेत वाणिज्य सम्बन्धी सबै अरू वाणिज्य ब्याङ्कहरूले जसरी काम गरिरहेका छन् त्यही काम गर्न थाल्यो। त्यसले गर्दा चाहिँ होइन, म सघाउँछु।
यसमा तपाईँले म यसैमा जोडेँ।
त्यसैले गर्दा चाहिँ अब सर्टेन सेक्टरमा मात्रै केन्द्रित भएर बस्दाखेरि त्यसको कामको दायरा पुगेन। किनभने निजी क्षेत्रमा खुलेका चाहिँ विकास ब्याङ्कहरू त उनीहरूको त नाफामुखी पनि हुनु पर्यो। किनभने ब्याङ्किङ सेक्टरमा आएको पुँजी, त्यो पुँजी त्यसै आएको त छैन, त्यो पुँजीलाई त न्यूनतम लाभ त चाहियो नि।
त्यसको लागि त नाफा कमाउनु पर्यो। नाफा कमाउनुको लागि एउटै सेक्टर मात्रै कन्फाइन्ड भएर बस भन्दा त्यो सेक्टर चाहिँ यदि कमजोर भयो भनेदेखि त कमाउन सक्दैन। यस अर्थमा पनि डाइभर्सिफाइड रूपमा गरेको अवस्थामा आजको दिनमा क ख ग भन्ने यो जुन क्लासिफिकेसन छ, यो क्लासिफिकेसन हाम्रो भनाइ चाहिँ अब उपयुक्त नहुन सक्छ। अब यसलाई युनिभर्सल ब्याङ्किङमा लगेर यसलाई चाहिँ ब्याङ्कलाई ब्याङ्कमा नै भन्ने, तर पुँजीको आधारमा उनीहरूको चाहिँ अधिकतम लगानी गर्न सक्ने क्षमता कति हो, योभन्दा बढीको चाहिँ लगानी नगर भन्ने अथवा चाहिँ सर्टेन कामहरू चाहिँ यो काम गर्न क्षमताले पुग्दैन नगर वा यो गर भनेर पुँजीको आधारमा गरे हुन्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो। हामीले चाहिँ अर्थ समितिमा अहिले जुन ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको चाहिँ मस्यौदा के अरे विधेयक चाहिँ संसदमा छलफलको क्रममा छ, त्यहाँको अर्थ समितिको छलफलमा पनि हामी विकास ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गरेर हामीले यही कुरा राखेका छौँ कि यो चाहिँ वर्गीकरण आवश्यक छैन। अब हामी चाहिँ युनिभर्सल ब्याङ्किङमा सबैलाई चाहिँ पुँजीको आधारमा कतिसम्म गर्न सक्ने कति गर्न नसक्ने भन्ने कुरा चाहिँ छुट्याएर गर्दा हुन्छ भन्ने चाहिँ हाम्रो धारणा। पहिलो कुरो, हिजो सहज ढङ्गबाट ब्याङ्क खोल्न पाएका कारण विकृति भयो भन्ने कुरा चाहिँ त्यो होइन। सहज ढङ्गबाट ब्याङ्क खोल्न पाएका कारण आज देशका सबै स्थानीय निकायसम्म ब्याङ्क पुग्न सक्छन् भन्ने कुरा चाहिँ राज्यले रिकग्नाइज गर्यो। यदि त्यति बेला विकास ब्याङ्कको अवधारणा नआइदिएको भए ग्रामीण क्षेत्रमा चाहिँ ब्याङ्किङ प्रणालीबाट जनता लामो समयसम्म विमुख भएर बस्नु पर्थ्यो। तर जति बेला चाहिँ कमर्सियल ब्याङ्कहरू, क वर्गका वाणिज्यिक ब्याङ्कहरू, तपाईँको इभन सरकारी ब्याङ्कहरू समेत स्थानीय तहमा चाहिँ सेवा प्रवाह गर्नबाट चुकिरहेको अवस्था थियो, त्यति बेला चाहिँ विकास ब्याङ्कहरू ग्रामीण क्षेत्रमा एकत्रित भएर चाहिँ ब्याङ्क खोलेर अनि ब्याङ्किङ सर्भिस चाहिँ पब्लिकलाई दिएको अवस्था थियो। तपाईँ हाम्रै कुरा गरिमा विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने पनि हामी 2064 सालमा स्याङ्जाको वालिङ भन्ने ठाउँमाबाट चाहिँ स्थापना भएको हो। त्यति बेला म्याग्दीमा चाहिँ रहेको नीलगिरी विकास ब्याङ्क थियो। यी संस्था हामी एकत्रित हुँदै हुँदै हामी यहाँसम्म आइपुगेको हो। चितवनमा भएको शुभेच्छा विकास, चितवन त बरु अलि उच्च कोटिको चाहिँ स्थान थियो त्यहाँ भने हामी त नितान्त ग्रामीण क्षेत्रबाट आएको हो। हामी मात्रै होइन, धेरै विकास ब्याङ्कहरू ग्रामीण क्षेत्रमा खुलेर बिस्तारै बिस्तारै बजारमा गएको अवस्था हो। त्यसकारण चाहिँ त्यति बेला ब्याङ्कहरूले चाहिँ यो गलत भयो भन्ने कुरा चाहिँ ठिक होइन। अर्को कुरा हजुरले भन्नुभएको चाहिँ नाफा कमाउन खोजेका कारणले लक्ष्यभन्दा बाहिर गयो भन्ने विषयमा विकास ब्याङ्कहरू लक्ष्यभन्दा बाहिर गए वा उद्देश्यभन्दा बाहिर गए भन्ने होइन। नेपालको कानुनी व्यवस्थाले नै हामीले चाहिँ जे जे गर्न भनेको त्योभन्दा बाहिर त हामीले काम गरेका छैनौँ। त्यो त राज्यले उसको चाहिँ अनुसन्धानले, उसको चाहिँ नीति निर्देशिका र व्यवस्थाहरूले चाहिँ हामीले यो यो क्षेत्रमा काम गर्न सकिन्छ भनेका क्षेत्र कटेर त हामी क्षेत्राधिकार काटेर बाहिर गएका त छैनौँ नि त, होइन?
अर्थात् यसमा सरलाई थप्न सरलाई विकास बैंक र विकास बैङ्कको अवधारणा वा परिकल्पना र हाम्रा नीतिहरू बिच र कानुनहरू बिचको तालमेल भएन पनि भन्न सक्छौँ।
यस्तो सैद्धान्तिक रूपमा भन्दा विकास ब्याङ्क भनेको खास क्षेत्रको विकास गरेर खोलिएको ब्याङ्क विकास बैंक भनेर पढेको हामीले। अब खास क्षेत्र भनेपछि जस्तै एउटा क्लिन इनर्जी डेभलपमेन्ट बैंक भन्ने थियो, त्यो चाहिँ विद्युतीकरणको लागि चाहिँ विद्युत उत्पादनका लागि भनेर चाहिँ फर्स्ट फोकस गर्ने भनेको हामीले चाहिँ त्यति बेला देख्थ्यौँ। पछि त त्यो संस्था त मर्ज भएर गयो, सस्टेन हुन सकेन। त्यसले गर्दा सस्टेन त हुनु पर्यो, किनभने त्यो त जोडिन्छ होला, तर एउटा मात्रै सेक्टरको डेभलपमेन्ट भनेर चाहिँ बस्दाखेरि त्यो सेक्टर चाहिँ फेल भयो भनेदेखि त त्यो संस्थै सिद्धिने भयो। जस्तै हाइड्रो भन्यो, हाइड्रो मात्रै केन्द्रित हुँदा हाइड्रो मात्रैले त्यसलाई त्यो एउटा संस्था सस्टेन गर्न सक्छ कि सक्दैन? एउटा हाइड्रो बिग्रियो भने त त्यो संस्थै बिग्रियो, अर्को ब्याङ्किङ संस्था पनि बिग्रियो। सायद यो कारणले गर्दा होला उनीहरू चाहिँ डाइभर्सिफाइड रूपमा सबैले गर्ने काम चाहिँ उस्तै उस्तै जस्तो देखिन्छ अहिले। र हामी पनि त्यही हिसाबले चाहिँ कमर्सियल ब्याङ्कले गर्ने काम र विकास ब्याङ्कले गर्ने काम आजको दिनमा सिग्निफिकेन्टली डिफ्रेन्ट चाहिँ छैन। अब यो त राज्यको नीतिसँग, राज्यले चाहेका विषयवस्तुहरूसँग कसरी गएको छ भन्यो।
त्यसो भने
तर एउटा कुरा चाहिँ यहाँले ध्यान दिनुपर्छ, त्यसो भए विकास ब्याङ्कको स्पेसिफिक क्षेत्र के हो त भन्दा हामी मिडल क्लासका पपुलेसनलाई, मिडल क्षेत्रलाई फोकस गरेर काम गरेका छौँ। अहिले पनि विकास ब्याङ्कहरूको जुन दायरा हो त्यो चाहिँ मिडल लेभल हो। लो लेभलको क्षेत्रलाई हेऱ्यो भने लघुवित्त वित्तीय संस्थाहरूले काम गरेको अवस्था छ। यद्यपि हामीले पनि त्यहाँ पुगेर काम गरेका छौँ। हामीले पनि डिप्राइभ सेक्टरमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र चाहिँ बसेर त्यहाँसम्मको चाहिँ हामीले डिप्राइभ सेक्टरमा काम गर्नुपर्छ होइन भने विकास ब्याङ्कहरू भनेको चाहिँ सामान्यतया हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कले ठुला सेक्टरलाई, विकास ब्याङ्कहरूले मध्यम खालकालाई र फाइनान्स कम्पनीहरूको आफ्नै एउटा प्रकृति छ काम गर्ने भने लघुवित्तहरू रुट लेभलमा काम गरेको अवस्था छ। भने यो हिसाबले चाहिँ एक किसिमको डिभिजन जस्तो त छ, तर कस्तो हुन्छ यसमा भने हाम्रो एउटा पेन हुन्छ कि हामीले कस्टमरलाई हुर्काउँछौँ, त्यो कस्टमर हुर्किएपछि कमर्सियल ब्याङ्क जान्छ, हामीले बिस्तारै डेभलप गर्छौँ अनि कमर्सियल ब्याङ्क सिफ्ट हुन्छ।
मिक्स मास भयो कि यो
पहिलो कुरा हजुरले सुरुवातदेखि नै तपाईँको प्रश्नमा के छ भने विकास ब्याङ्कले या त गल्ती गरे या यिनीहरूको चाहिँ उपादेयता छैन, होइन एकछिन म त्यही तपाईँको वरिपरि आउँछु, वा यिनीहरू चाहिँ तोकिएको काम गरेनन् भन्नेमा बढी केन्द्रित छन् प्रश्नहरू
होइन। त्यसमा म त्यसैमा एउटा थप्छु। यहाँले उठाएको विषयमा चाहिँ यो सस्टेन त हुन पर्यो, यो चलेर मात्रै भएन।
पर्यो
त्यसका लागि हाम्रा इकोनोमिक अवयवहरू जति छन् कि त त्यो लेभलको डेभलप भएको छैनन् भन्नु पर्यो।
होइन। नेपालको सन्दर्भमा तपाईँले जति पनि उद्यमशील चाहिँ मान्छेहरूलाई हेर्नुहुन्छ भने समग्र नेपाली समाजको औसतलाई हेर्नुभयो भने यो चाहिँ एसएमई बेस्ड इकोनोमी हो र विकास ब्याङ्कहरू त्यही एसएमई बेस्ड इकोनोमीमा सबभन्दा बढी काम गरेका छन्। त्यसकारण चाहिँ अहिलेको इकोनोमीको साइजलाई हेर्ने हो भने त विकास ब्याङ्कहरू सबभन्दा औचित्यपूर्ण छन्। अर्को कुरा, हामीले ग्रामीण क्षेत्रदेखि लिएर मिडल क्लासको पपुलेसनलाई, मिडल लोवर पपुलेसनलाई सहज ढङ्गको ब्याङ्किङ सर्भिस दिएका छौँ। हामी धेरै यो कम्प्लेक्स बनाउने, अप्ठ्यारो बनाउने नभएर राष्ट्र ब्याङ्कले वा प्रचलित कानुनी व्यवस्थाले अहिले त अझ यो एन्टी मनी लाउन्ड्रिङ र लगायतका चाहिँ कानुनी व्यवस्थाहरू अझ कडा रूपमा आइरहेका छन्। यो नेपालको मात्रै नभएर इन्टरनेसनल लेभलमा यो आइरहेको छ। त्यसले गर्दा यी सबै कुराहरूका बावजुद पनि हामीले चाहिँ त्यो मिडल लेभलको क्लासको पपुलेसनको लागि सबभन्दा सहज र सबभन्दा व्यवस्थित ब्याङ्किङ प्रणाली हामीले दिएका छौँ, विकास ब्याङ्कहरूले दिएका छन्।
त्यसमा त हो।
त्यसकारण यसमा हामीले गौरवका साथ गर्व गरेर भन्छौँ कि नेपालको अहिलेको परिवेशमा विकास ब्याङ्कहरूको जुन वर्क मोडालिटी छ त्यो झन उपयोगी छ भन्ने लाग्छ। त्यसैले यो चाहिँ गल्ती भएको पनि होइन। यदि हिजो त्यति बेला विकास ब्याङ्कको चाहिँ कन्सेप्ट नआइदिएको भए नेपालको चाहिँ ब्याङ्किङ प्रणालीको विकास चाहिँ धेरै पछाडि पर्थ्यो, जुन योगदान विकास ब्याङ्कहरूले गरे।
अब
अब एउटा मात्रै चिज तपाईँले भनेको पोइन्टमा के भने कमर्सियल ब्याङ्क र तपाईँहरूले गरेको काम एउटै भएपछि त किन तपाईँहरू चाहियो त, कमर्सियलले नै त गरेको छ भन्ने कुरा हुनसक्छ, कमर्सियल किन चाहियो भन्ने हुनसक्छ।
अथवा त्यति भएर कमर्सियल पनि किन चाहियो भन्ने पनि भयो, किन चाहियो दुवै पक्ष हुने भयो।
तर यसो होइन कि यसमा त हामीले जुन सेक्टरको कस्टमरलाई हामीले चाहिँ ग्रो अप गर्छौँ, ती ग्रो अप भएका कस्टमर त ब्याङ्किङ ह्याबिटमा त उहाँहरू आउनुहुन्छ नि त।
हो,
त्यसपछि अलि उहाँहरू ग्रो भएपछि हाम्रो पनि क्षमताले भ्याउँदैन होइन, कतिपय केसमा हाम्रो क्षमताले भ्याउँदैन। हामी आजभन्दा 5 वर्ष 7-8 वर्ष अगाडिको कमर्सियल ब्याङ्क जस्तो त अहिले चाहिँ राष्ट्रिय स्तरका अधिकांश विकास ब्याङ्कहरू चाहिँ त्यो लेभलमा पुगिसकेको अवस्था छ। तर त्यति हुँदा पनि विकासको गति के हुन्छ भने विकासको गति चाहिँ ती कमर्सियल ब्याङ्कहरू त आजको 10 वर्ष पहिलाको कमर्सियल ब्याङ्क त आज त पुँजीदेखि क्षमताका हरेक हिसाबले अझ माथि पुगेका छन् नि त, सबै समानुपातिक ग्रो गरिराखेका छन् भने विकास ब्याङ्कको औचित्य चाहिँ अझ बढी किन छ भन्दा हामीले सहज तरिकाबाट हामीले चाहिँ पपुलेसनको मिडल क्लासको चाहिँ पपुलेसनलाई को ठुलो हिस्सालाई हामीले ब्याङ्किङ सेवा दिएका छौँ विकास ब्याङ्कहरूले।
ग्रो गर्दाखेरि पाउने भयो। हो।
त्यसैले यसको औचित्य सबभन्दा बढी छ।
यदि विकास बैङ्कहरूलाई युनिभर्सल बनाइयो भने वा यसको वर्गीकरण हटाइयो भने सरले भनिराखेको जुन सबैभन्दा ठुलो एसएमएस ग्रुपहरू छ वा बिचको मिडल क्लासहरू छ, त्यसो भए त उनीहरूलाई अप्ठ्यारो पनि पर्न सक्ने भयो नि।
होइन नि, हाम्रो मैले बुझेँ यो हटाउनुपर्छ भन्ने अवधारणा किन हो भने राज्य निकायमा बसेको हजुरको ब्युरोक्रेसीदेखि लिएर कानुनी व्यवस्थादेखि सबै ठाउँमा कतिपय ठाउँ के छ, क वर्गका वाणिज्य ब्याङ्क भन्ने उल्लेख छ होइन, कतिपय चाहिँ यो सरकारी खाता सञ्चालनदेखि हरेक कुराहरू।
यसलाई यसको अवधारणा के हो? हटाउनुपर्छ भन्नुको अवधारणा के हो?
तर विकास ब्याङ्कहरू पनि संरचनागत रूपमा उत्तिकै क्षमतावान भएको अवस्थामा राष्ट्रिय वाणिज्य के अरे क वर्गका वाणिज्य ब्याङ्कहरू र ख वर्गका विकास ब्याङ्कहरूले गर्न सक्ने कामहरू उस्तै उस्तै भएपछि त हामीलाई चाहिँ क र ख भन्ने बित्तिकै पब्लिकले हेर्दाखेरि क राम्रो ख नराम्रो भन्ने मनोविज्ञान हुन्छ।
त्यसलाई युनिभर्सल बनाएपछि लेख्ने, त्यसमा चाहिँ सबैलाई चाहिँ विकास ब्याङ्कलाई विकास ब्याङ्क नै लेख्ने, वाणिज्य ब्याङ्कलाई वाणिज्य ब्याङ्क नै लेख्ने।
ए ओके, लेख्ने
तर हाम्रो धारणा के भने क ख ग घ भन्ने चाहिँ क र ख हटाम भन्ने हो।
वर्गैदेखि नै चाहिँ नराखौँ।
वर्ग भन्ने कुरा चाहिँ क राम्रो, ख अलि ठिक्कको, ग नराम्रो। अब यसको अर्थ विकास ब्याङ्कमा राखेको 100 रुपियाँको ब्याज कमर्सियल ब्याङ्कले दिने चाहिँ यदि 5% दियो भनेदेखि जुन 100 रुपियाँको 5 रुपियाँ पाउनुहुन्छ कस्टमरले, त्यो 5 रुपियाँ 5 रुपियाँ हुन्छ। विकास ब्याङ्क दिएको 5% पनि त 5 रुपियाँ हुन्छ नि। यो ख भएको भएर यो चाहिँ यसको 3 रुपियाँ हुने त हुँदैन नि, होइन?
हुँदैन।
यस अर्थमा हामीले चाहिँ पब्लिकले को पर्सेप्सनमा चाहिँ जुन क र ख भनेर डिभिजन हुन्छ, त्यस्तो मनोविज्ञान नबनोस् भन्ने हिसाबले हामी त्यही राष्ट्र ब्याङ्कबाट चाहिँ उही राष्ट्र ब्याङ्कबाट हामी चाहिँ के अरे नियमित नियमन हुन्छौँ, सुपरभिजन हुन्छौँ, होइन? राष्ट्र ब्याङ्ककै नीति निर्देशिकाबाट हामीले काम गर्छौँ। नेपालको चाहिँ कानुनी व्यवस्था एउटै कानुनी व्यवस्थाभित्र हामीले काम गर्छौँ। त्यस अर्थमा त्यो क र खको वर्गीकरण नगर्दाखेरि राज्यले यो ब्याङ्क वित्तीय संस्थालाई हेर्ने दृष्टिकोण चाहिँ एउटै खाले होस् भन्ने हाम्रो धारणा हो।
मैले
समस्याहरू चाहिँ मिडियामा आएपछि अनि त्यहाँको म्यानेजमेन्टले पनि हामीसँग चाहिँ पटक पटक हामीले छलफल पनि गरेको हो र हामीले सहयोग आदान प्रदान गर्न सक्ने ठाउँ के रहन्छन्, त्यहाँको चाहिँ लिक्विडिटी व्यवस्थापनका कुरा, उहाँहरूका चाहिँ कर्जाहरू चाहिँ यो कर्जा किनबेच गर्न मिल्ने व्यवस्था पनि राष्ट्र ब्याङ्कको व्यवस्थाले छ। हामीले उहाँहरूको चाहिँ राम्रो कर्जाहरू भयो भने किनबेच पनि हामीले किनेर पनि सहयोग गर्न सकिने ठाउँहरू छन् भने गरौँ भनेर पनि हामीले प्रयत्न गरेको हो। यसमा हामी छलफलको क्रममा पनि छौँ। अब कर्णाली विकास ब्याङ्कको समस्या जति चिजहरू हामीले चाहिँ मिडियाबाट बढी जानकारी भएको छ, त्योभन्दा बढी वस्तुगत भएर त हामीले चाहिँ बढी खोजेका छैनौँ। तर एसोसिएसनमा आएको जानकारी भनेको चाहिँ त्यहाँ अब नेपाल राष्ट्र ब्याङ्कले त्यहाँको व्यवस्थापनको जिम्मा लिएपछि अब राष्ट्र ब्याङ्क नै बढी जिम्मेवार भएर उहाँहरूले हेर्नु भएको छ र देशको ब्याङ्किङ प्रणालीका हिसाबले हेऱ्यो भनेदेखि निक्षेपको चाहिँ बिमा पनि हुन्छ। त्यसले गर्दा निक्षेपकर्ताहरू चाहिँ ढिलो चाँडो निक्षेपकर्ताहरू असुरक्षित हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने एउटा निश्चित लेभलको चाहिँ रकम बिमा हुने भएको हुनाले बिमाले पनि कभर गरेको हुन्छ। तर जहाँसम्म ब्याङ्किङ प्रणालीमा आउने समस्या छ, त्यहाँभित्र काम गर्ने पदाधिकारीहरू, समितिदेखि कर्मचारीसम्मको सबै पदाधिकारीहरू उहाँहरूले चाहिँ इमान्दार हुँदाहुँदै र ठिकठाक ढङ्गबाट चाहिँ काम गरेको भए ब्याङ्किङ प्रणालीमा त्यति समस्या चाहिँ दीर्घकालमा आउन हुँदैन।
यसमा चाहिँ हजुरलाई सजिलो होला।
किनभने धितोमा पर्याप्त धितो लिएर गरेको लगानी भएको अवस्थामा धितोबाट नै कर्जा उठ्छ। अब अरू यदि बदमासी बेइमानी केही भएका रहेछन् भने त्यो त भोलि अनुसन्धान गरेर राष्ट्र ब्याङ्कको टिम नै गएर उहाँ बस्नु भएको छ। हामी यहाँ चाहिँ राष्ट्र ब्याङ्कको करिब एक महिनाको स्थलगत निरीक्षणमा आउनुहुँदा त यति धेरै चिजहरूमा उहाँहरूले एक्सप्लोर गर्नुहुन्छ। हामीले गरेका काम हामीले सब ठिक भनेर गरेका कुरा कतिपय चाहिँ दृष्टिकोणको कुरा हुन्छ। हामी ब्याङ्कमा काम गरिरहँदा हामीले व्यावसायिक दृष्टिकोणले सोच्न सक्छौँ, राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ अलिक बृहत्तर दृष्टिकोणले सोचेको हुन्छ, किनभने राष्ट्र ब्याङ्कले अरू त्यस्तै संस्थाको प्रकृतिलाई पनि ध्यान दिएर हेरेको अवस्था रहन्छ र राष्ट्र ब्याङ्कका अधिकारीहरू चाहिँ देश विदेशका यस्ता घटनाहरूसँग चाहिँ परिचित हुनुहुन्छ, उहाँहरू त्यही लेभलको चाहिँ तालिम हुन्छ, त्यही लेभलको क्षमता हुन्छ। त्यसले गर्दा उहाँहरूले जुन एक्सप्लोर गर्नुहुन्छ अब त्यहाँ त राष्ट्र ब्याङ्कको टिम नै गएर बसेर चाहिँ दैनिक व्यवस्थापनै जिम्मा लिएको अवस्थामा त्यसको केही न केही सकारात्मक अवतरण हुन्छ भन्ने लाग्छ।
यसमा खास गरी अब राष्ट्रिय स्तरको विकास बैङ्कहरूको त आफ्नो खालको स्ट्यान्डर्ड मेन्टेन गरिराख्नु भएको छ। कतिपय क्षेत्रीय बैङ्कहरूको पनि कहीँ न कहीँ समस्या देखिन्छ र कर्णाली डेभलपमेन्ट बैङ्कसम्म आउँदाखेरि आन्तरिक नियन्त्रण प्रणालीलाई अझै व्यवस्थित तरिकाले विकास गर्न नसकेको हो वा नियतवश नै समस्याहरू देखिएका हुन्?
अब यो अहिले हामीले चाहिँ यस्तो होला भनेर अनुमान गरेर भन्न हुँदैन भनेर त्यसको पार पनि पाइँदैन।
पाइँदैन।
न्युजको भरमा चाहिँ मात्रै पनि कुरा नगरौँ, किनभने न्युजहरू चाहिँ हो एउटा एङ्गल अर्को एङ्गलबाट पनि आएको हुनसक्छ।
तर एक लेभल त पार गरिसक्यो, राष्ट्र बैङ्कले नै टेक ओभर गरिसकेपछि।
तर जहाँसम्म नेपाल राष्ट्र ब्याङ्कले नै व्यवस्थापन जिम्मा लिएर काम गरिरहेको परिस्थिति छ र यसमा चाहिँ मलाई के लाग्छ भने यदि व्यवस्थापन र सञ्चालक समितिले इमान्दार ढङ्गबाट काम गर्दा गर्दै व्यावसायिक रूपमा भएका नोक्सानीका कुरा हुन् भने त्यो चाहिँ व्यवस्थापन गर्न सकिने स्तरको हुनुपर्छ। किनभने एकाध ठाउँहरूमा आज धितोको मूल्य घट्दो दरमा छ, प्रपर्टीको मूल्य हिजो जुन लेभलमा थियो आज त्यो छैन, आज घट्दो दरमा छ। त्यसले केही कर्जाहरूमा चाहिँ सम्पूर्ण रकम नउठ्नु एउटा परिस्थिति बन्न सक्छ। पछिल्लो समय कोभिड र कोभिडको इम्प्याक्टभन्दा पछाडि त्यसपछि इन्टरनेसनल लेभलमा आएका कतिपय देशहरू बिचका चाहिँ युद्धका कारणदेखि लिएर हाम्रो वैदेशिक रोजगारीमा आएका समस्याहरू, यी विभिन्न चिजहरूले गर्दाखेरि व्यक्तिका आम्दानीका स्रोतहरू घटेका हुन सक्छन्। त्यसले गर्दा कर्जा चुक्ता गर्दाखेरि चाहिँ उनीहरू चाहिँ कस्टमरहरूले सहज ढङ्गबाट चुक्ता गर्न नसक्ने परिस्थिति बन्न सक्छ। तर यो समस्या भनेको चाहिँ अल्पकालीन समस्या हो। दीर्घकालमा चाहिँ के हुन्छ, यदि धितो पर्याप्त छ, त्यसको मूल्य चाहिँ आउँछ भने ल मानव 8-10% चाहिँ तल होला, तर पैसा त उठ्छ। काम गर्ने मान्छेको चाहिँ इन्टेन्सन के हो भन्ने कुरा पनि हुनसक्छ। ती चिजहरू त अब गहन अध्ययन र अनुसन्धानभन्दा पछाडि मात्रै राष्ट्र ब्याङ्कले नै व्यवस्थापन जिम्मा लिएर काम गरेको हुनाले त्यति बेला नै आउला र त्यति बेला नै त्यसलाई चाहिँ आकलन गर्न सकिन्छ। अहिले नै त्यो बारेमा चाहिँ भन्न सकिने अवस्था। अब प्रमुख कुरो के हो भने ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ यो स्वनियमन पनि स्वनियमनमा बस्नुपर्ने संस्था हो। हामीले भनेको चाहिँ ब्याङ्क भनेको पब्लिकको निक्षेपको कस्टोडियन हो। उदाहरणको लागि म गरिमा विकास ब्याङ्कको चाहिँ उदाहरणको रूपमा राखौँ। हामीसँग आजको दिनमा करिब करिब 87 अरबको निक्षेप छ। त्यो 87 अरबको निक्षेप छ, हामीसँग 5 अरब 68 करोड चाहिँ चुक्ता पुँजी छ। अब सेयरधनीको 5 अरब 68 करोड त यदि जनताको 87 अरब निक्षेप सुरक्षित हुने गरी हामीले लगानी गऱ्यौँ भने 5 अरब 68 करोड त आफै सुरक्षित हुन्छ। त्यसैले हाम्रो ध्यान चाहिँ सेयरधनीको हितभन्दा बढी हामीले चाहिँ निक्षेपकर्ताको हितमा ध्यान दिएर काम गर्नुपर्छ। त्यसैले प्रत्येक रकमको हामीले कर्जा लगानी गर्दाखेरि त्यहाँबाट पैसा कहाँबाट उठ्छ, यो कुरो ठिक हो कि होइन, यो लजिकल छ कि छैन भनेर हामीले ध्यान दिनुपर्छ। र हरेक खर्च गर्दा पनि हामीले चाहिँ त्यो पब्लिकको पसिनाको चाहिँ कमाइको संरक्षण गर्ने जिम्मा लिएर बसेका कारणले गर्दा हामी चाहिँ कस्टमरको हितलाई संरक्षण गऱ्यौँ भने सेयरधनीको हित आफै संरक्षण हुन्छ। त्यो दोस्रो चिज हो। यसको निम्ति चाहिँ जुन मान्छे एज अ कार्यकारी प्रमुखका रूपमा, वरिष्ठ कर्मचारीका रूपमा देखि लिएर कनिष्ठसम्म होइन, ब्याङ्कमा त सबै मान्छेहरू चाहिँ पब्लिकको पैसासँग खेल्ने हो। र माथिल्लो तहमा हेर्नुभयो भने सञ्चालक समितिसम्म सबैको चाहिँ एउटा सुशासन, संस्थागत सुशासन सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। त्यसले गर्दा हामीले गर्ने प्रत्येक निर्णयमा चाहिँ हामीले चाहिँ पब्लिकको त्यो सेयरधनीको सरी निक्षेपकर्ताको अनुहारलाई हामीले ध्यानमा राखेर काम गर्नुपर्छ। त्यो गरेको खण्डमा हामीले हरेक दिन गर्ने डिसिजन चाहिँ गलत हुँदैन। प्रत्येक दिन गर्ने डिसिजन ठिक गऱ्यौँ भने परिणाम स्वतः ठिक हुन्छ। त्यसैले संस्थागत सुशासनलाई हामीले सबभन्दा बढी ध्यान दिनुपर्छ। र यसमा चाहिँ यति धेरै अवयवहरू छन्। आन्तरिक लेखा परीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको स्थलगत निरीक्षण हुन्छ, त्यसपछि गएर अन्य विविध किसिमका चाहिँ आन्तरिक पटक पटक त्यसका चाहिँ हामीले आन्तरिक रूपमा पनि विभागीय तहबाट चाहिँ निरीक्षण गर्न सक्छौँ। सञ्चालक समितिभित्र चाहिँ सञ्चालक स्तरीय उपसमितिहरू हुन्छन्, रिस्क व्यवस्थापन समिति हुन्छ, कर्मचारी सेवा सुविधा समिति हुन्छ, अडिट समिति हुन्छ र एमएलसिएफटी हेर्ने समिति हुन्छ। यी समितिका आफ्नै टिओआर बनाएर काम गर्ने। सबैको फोकस के हो भने गलत काम नहोस्, संस्थागत सुशासन कायम होस् र प्रचलित कानुनी व्यवस्थाभित्र बसेर काम होस्। यदि सबै कुरा चाहिँ हेरेर नापेर ठिकठाक गरियो भने त परिणाम गलत त कसरी आउँछ त?
तर आयो।
नआउनुपर्छ, तर आउँछ कहिलेकाहीँ। यसमा मैले भने दुईवटा पक्ष, एउटा काम गर्दा गर्दै कहिलेकाहीँ बजारले गर्दा फरक पर्छ। जस्तो अहिले तराई क्षेत्रमा धितोको मूल्यमा डिग्रेड भइराखेको छ। पहाडी क्षेत्र त पपुलेसन चाहिँ माइग्रेसनभन्दा पछाडि पहाडी क्षेत्र कति ठाउँ रित्तै भइरहेको अवस्था छ। यसले गर्दा धितोको मूल्य हिजोको तुलनामा आज त घट्या छ नि। यसबाट केही हदसम्म यसको प्रभाव छ, तर यसले हुने प्रभावले चाहिँ ब्याङ्क सिद्धिने लेभलको प्रभाव हुँदैन। यसले ब्याङ्कलाई अलिकति नाफामा कमी हुने समस्या होला, पैसा चाहिँ आज उठ्ने पैसा चाहिँ 2 वर्ष पछाडि पुग्ला, तर ब्याङ्क सिद्धिने गरी, ब्याङ्क डुब्ने गरी समस्या आउँदैन। किनभने 1 लाख पर्ने चाहिँ धितो अब मूल्य घट्दै गयो भने पनि त्यसले चाहिँ 75,000 पर्ला, 80,000 पर्ला, तर त्यो चाहिँ 10,000मा त झर्दैन नि, होइन? यदि इन्टेन्सन खराब छ भने त, इन्टेन्सनै खराब भएर काम गर्ने हो भने त्यति बेला त बदमासी चाहेर गरेको बदमासीमा त जे पनि हुनसक्छ। त्यति बेला धितोबाट पैसा उठ्दैन होइन कि धितो नै नभएको पनि हुनसक्छ। यस्ता चिजहरू चाहिँ यदि कोही छन् भने यी चिजहरू चाहिँ अब यो देशमा कानुनी व्यवस्था छ, राष्ट्र ब्याङ्क छ, अरू अनुसन्धान गर्ने निकायहरू छन्, यी सबैले गरेपछि त्यसको एक्सप्लोर भएर आउँछ। ठाउँ ठाउँमा बेला बेलामा आइरहेका पनि छन्। कहिलेकाहीँ गल्ती नगरेका मान्छेहरू पनि फँसे झैँ देखिन्छ, तर ती मान्छेहरू त कालान्तरमा त फेरि मुक्ति पाएको अवस्था छ। जसले बदमासी गरेको छ त्यही मान्छे फस्ने हो, होइन? त्यसलाई त फँसेको भन्नु पनि भएन, त्यो त नियमसङ्गत कारवाही हुनुपर्छ भने यी चिजहरूमा त अब नियमनकारी निकाय, अनुसन्धान गर्ने निकाय, यी सबैले समय सापेक्ष रूपमा काम गर्दै जाँदा स्वाभाविक रूपमा आउँछ। तर ब्याङ्कमा बसेका मान्छेले ध्यान दिनुपर्ने विषय के हो भने ब्याङ्क बाहिरबाट नियमन हुनुभन्दा पहिला स्वनियमन भएर बस्नुपर्छ। त्यति चिजमा त ब्याङ्कभित्र काम गर्ने मान्छेहरू अभ्यस्तता हुन पर्छ। ब्याङ्किङ सेक्टरमा संसारभरिको चाहिँ सबभन्दा पहिलो कन्ट्रोल मेकानिजम भनेको आन्तरिक सुशासन नै हो।